म प्रेस युनियन धादिङ जिल्ला शाखाको अध्यक्ष सन्तोष श्रेष्ठ। हाम्रो चाहिँ यो देशैभरि चाहिँ 77 जिल्लामा चाहिँ आजदेखि यहाँ आन्दोलन सुरु भएको छ। यो चाहिँ गैर पत्रकारहरूको लागि चाहिँ यो पत्रकार महासङ्घ केन्द्रीय समितिले चाहिँ नाम निकालेको भएर देशैभरि चाहिँ 77 जिल्लाहरूमा आजदेखि चाहिँ प्रेस युनियन शाखा प्रत्येक जिल्लाको शाखाहरूले चाहिँ आजदेखि चाहिँ जिल्ला जिल्लामा चाहिँ यसरी महासङ्घमा चाहिँ धरना दिने कार्यक्रम छ। त्यसै गरी त्यो अनुसारले हामीले धादिङ जिल्लामा पनि सुरु गरेका छौँ। हाम्रोमा चाहिँ माग के के हो, प्रेस युनियनको माग के के हो भन्ने चाहिँ यहाँ पनि छ। त्यसै गरी म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। नेपाल पत्रकार महासङ्घको कुनै वैध संरचनाले सिफारिस गरेका नागरिक गैर पत्रकार सदस्यहरूको खारेज गर्ने, त्यसै गरी पत्रकार महासङ्घका शाखा प्रदेश समितिले विधान विधि प्रक्रिया अनुसार सिफारिस गरेका सदस्यताहरू कायम गर्ने, त्यसै गरी प्रक्रिया पुगेका क्रियाशील पत्रकारलाई सदस्यता प्रदान गर्ने, त्यसै गरी नेपाल पत्रकार महासङ्घलाई विधान अनुसार सञ्चालन गर्ने, त्यसै गरी निर्वाचन तालिका स्थगित गरी सदस्यता विवाद टुङ्ग्याएर मात्रै नेपाल पत्रकार महासङ्घको निर्वाचन वातावरण सुरक्षित गर्ने भनेर यी चिज चाहिँ माग गर्दै हामीले चाहिँ धरना कार्यक्रम सुरु गरेका छौँ।